Hey guys, welcome back to my new video. आजको भ्लग चाहिँ ट्राभल भ्लग हुनेछ। आज म सान मार्कोसदेखि लुइजियाना जाँदैछु। 9 आवर्सको जति ड्राइभ छ। यहाँदेखि अस्टिन, अस्टिनदेखि डालस अनि डालसदेखि लुइजियाना जाने हो। अनि अस्टिनसम्म चाहिँ दुईवटा साथी छ, डालससम्म एउटा साथी छ। ठ्याक्कै उनीहरू पनि अस्टिनसम्म जाने काम पऱ्यो अरे आज। एउटा चाहिँ ट्रान्सफर लिँदैछ, त्यो डालस जाँदैछ, उनीहरूलाई पिक गर्छु। त्यहाँदेखिको ड्राइभ चाहिँ एक्लै हुन्छ। एकदमै लङ ड्राइभ छ आज। सो तपाईँ हाल्छु। हालिदिन्छु। सो जानुभन्दा अगाडि चाहिँ फुल ट्याङ्क गर्छु। फुल ट्याङ्क गरेपछि 350 माइल्स जति चल्छ। भनेपछि डालसमा पुगेपछि फेरि फुल ट्याङ्क गर्नुपर्छ, दुईचोटि त गर्नुपर्छ। ल गाइस, केटाहरूलाई पनि पिक गरियो। ऊ चाहिँ जाने होइन, ऊ चाहिँ सहयोग गर्ने। ऊ प्रशान्त चाहिँ जान्छ। प्रशान्त चाहिँ जर्ज टाउन अस्टिनसम्म मात्र हो। अनि सामानहरू भर्खर राख्यौँ, केटाहरू आउँदैछन्। त्यसपछि अब गइन्छ 9 आवर 10 आवरको ड्राइभ। गाइजहरू बोतल लिएर आइरहन्, ब्याग लिएर। यो मान्छे हो डालस जाने, ट्रान्सफर गरेर डालस जान्छ, अनि के के गर्छ। ओए ल, तिमीहरूको बिदाई हो, के भन्छौ लास्टमा आलोक अस्करलाई?
तर अब जबरजस्ती ल्याउनु भएन आँसु।
ल बिदाई गर, अब निस्केको हामी।
ल राम्रोसँग बस, केही पऱ्यो भने मेरो फोन नम्बर कल गर।
के गर्छौ ल, केही पर्यो अरे के गर्छौ?
के अब जे गर्न सक्छु आफ्नो क्यापेसिटीमा, जे जे गर्न सक्छु अब।
म अरूलाई कल गरिदिन्छु होइन।
यताउति के।
ल गाइस, अब चाहिँ लाग्यौँ। ल आलोक बाई, म चाहिँ अब फ्राइडे कि त स्याटरडे भेट्छु। ल।
हे गाइस, हामी चाहिँ अहिले अस्टिन आइसकेको छौँ। अब हामीलाई, I mean Ajit र मलाई यहाँदेखि हाम्रो लोकेसन जान चाहिँ 50 मिनट्स लाग्छ। अनि केटाहरूलाई त आज दिनभरि लाग्छ कि भन्छ। यस्तै छ यहाँ डाउन टाउन छ अस्टिनको, नाइस नाइस भ्यू। ल त्यही हो केटाकेटी हो, हेर्दै गर। Alright, see you. यहाँ चाहिँ हाम्रो एकैछिन, यहाँ चाहिँ हाम्रो होम डेलिभरी भइरहेछ, पुरै घरै डेलिभर भइरहेछ। त्यो पनि एउटा होइन, अगाडि अझै एउटा छ। यो चाहिँ युएसमा देख्न पाइन्छ यस्तो।
घरको दिइरहेको छ गाडीमा।
Damn. दुईटा लेन खाइदिइरहेछ यार, के भन्ने कि। यहाँ पो रहेछ राज, जाम हुनेको असली राज।
ल गाइस, अजित प्रशान्तलाई पनि छोड्ने बेला आइसक्यो।
हिरो बनेर हामीलाई छोडेर गइरहेछ।
के अरे प्रशान्त, उनीहरूको घर रे, टेस्ला छ घरमा।
त्यो घर होइन, त्यो कसको घर देखाइरहेको छ, मार्ला अहिले।
अब जान्छन्। झेउलाइसक्यो यार अहिले मलाई। अझै 8-9 घन्टा बाँकी छ। ल गाइस, बाटोमा भेट्दै गरौँ ल।
अहिले अघिको जस्तै जाम पऱ्यो भने त तना।
ल गाइस, हामी चाहिँ डालस पुग्न लागिसक्यौँ, अझ 1 घन्टा। यस्तो बुकिज पस्या हो। यो चाहिँ यता सबसे ठुलो ग्यास स्टेसन हो क्या। हामी चाहिँ यसो रेस्ट गर्ने यहाँ पस्या हो। यहाँ चाहिँ एकदमै धेरै ग्यास के अरे ग्यास पम्पहरू छ, सायद 100 प्लसै छ ग्यास। वहाँदेखि लिएर यहाँसम्म, अनि यता राइट साइडमा पनि छ ग्यास। हामी त कता पार्क गऱ्यौँ, मेरो हिँड्दै आउनु पऱ्यो। अब 1 आवरको ड्राइभ, अनि त्यसपछि डालस, त्यसपछि अझै 4-5 आवर्सको ड्राइभ छ। ल गाइस, हामी डालस आइपुग्यो। अब चाहिँ निस्किन छ। 4.5 आवर्सको ड्राइभ छ। उसको अपार्टमेन्ट चाहिँ यही रहेछ। अब यहाँदेखि एक्लै जानुपर्छ। उसको अपार्टमेन्ट गाइस खतरा छ। यहाँ किचन छ, अनि यता चाहिँ डाइनिङ रहेछ। अनि यतादेखि फेरि कोठामा जानु हुँदो रहेछ। उसको घरमा चाहिँ अहिले कोही पनि छैन। त्यो उसको दाइ हो कि कता हुनुहुन्छ, अहिले आउनुहुन्छ एक दुई घन्टामा।
छ। गाइजहरू, अझै 4 आवर्स जति छ। म त एउटा ग्यास स्टेसनमा रोकेको मोन्स्टर किन्न। अब फेरि फुल ट्याङ्क गर्न छ। अनि त्यसपछि 4 आवर्सको ड्राइभ। अल्छी लागिसक्यो। ल गाइस, म अगाडि पुगेपछि भ्लग गर्छु। तर आधाभन्दा बढी बाटो त कटिसकेको रहेछ। अझै एउटा 2 घन्टाको छ, अझै एउटा स्टप दिन्छु, त्यसपछि चाहिँ सिधै जान्छु। मेरो प्लानमा चाहिँ बिचमा एक दुईवटा लोकेसन पस्ने पनि थियो। यो टाइलरमा एउटा लोकेसनमा अनि अझै एउटा लोकेसनमा पस्ने थियो। र अहिले त अल्छी लागेको, पस्छ, छिटो छिटो घर जान्छु जस्तो लाग्यो, त्यही भएर प्लान क्यान्सल गरिदिएँ। अब म त अस्ति अस्ति त पुरै घुम्दै जान्छु सोचिरहेको थिएँ कि हरेक सिटीको एउटा ठाउँ पस्छु, कति नै टाइम लाग्छ र आधा घन्टा हो जस्तो सोचिरहेको थिएँ। अहिले त ह्या भन्ने भयो, त्यही भएर अब कहीँ बस्दिनँ, सिधै जान्छु। गुगल म्याप लगायो भने चाहिँ एकदमै ढिलो टाइम जान्छ, लाएन भने चाहिँ बिच बिचमा हेर्दा चाहिँ अलिक छिटो जाँदो रहेछ, त्यही भएर मैले लाएन। भिडियो बनाउँछु बिच बिचमा। अझै एउटा ग्यास स्टेसन पस्नुपर्छ, त्यहाँ पुगेपछि भिडियो बनाउँछु। ल अब 30 मिनट्समा आइपुग्छु। भर्खरै भर्खरै एउटा ग्यास स्टेसनमा झरेको थिएँ। अब 30 मिनट्स छ भनेर भ्लग बनाउँछु भन्ने सोचिरहेको थिएँ। ग्यास हाल्दाखेरि लास्ट धेरै कालेहरू मात्र थिएँ, बोलिरहेको थिएँ, बनाउनै डर लाग्यो। अनि ग्यास हालेँ, गुरु गुरु निस्केँ, बनाएन, त्यही भएर अहिले बनाएको। ल अब 30 मिनट्समा पुग्छु अनि पुगेपछि बनाउँछु म अझै। ठुलो पानी परिदिएर 15 मिनट बाँकी छ, त दामी पानी परिदिरहेको छ। हाइवेमा त परेन, ठ्याक्कै यहाँ आएपछि पानी पर्न। फाइनली गाइस, म आइपुगेँ। यो चाहिँ मेरो रुम आजको। अब एकछिन म चेन्ज गर्छु, रेस्ट गर्छु, अनि बेलुका युनिभर्सिटीतिर गइन्छ होला सायद, त्यसको बनाउँछु गएछु भने। ल गाइस, बाई।